मान्य सदस्य गोपीबहादुर सार्की अछामी।
सम्मान्य अध्यक्ष महोदय, सोलुखुम्बु जिल्ला पासाङ लिम्बू गाउँपालिका वडा नम्बर 5 को चाहिँ टासी लाप्चा हिमालबाट चाहिँ पोखरी फुटेर थामे खोलामा बाढी आई के अरे 20वटा घर र केही होटलहरू र 3वटा विद्यालय, एउटा स्वास्थ्य चौकी र थामे जलविद्युत आयोजनाको चाहिँ बाँधमा क्षति भएको छ र करोडौँको चाहिँ धनमालको चाहिँ क्षति भएको छ। 55 वर्षीय नुरु टुडु शेर्पा बेपत्ता हुनुभएको छ। यो विशेष गरेर चाहिँ त्यहाँका तटीय क्षेत्र प्रभावित हुने के अरे ओखलढुङ्गा, सोलु र खोटाङका केही भागहरू, तल्लो तटीय क्षेत्रका केही भागहरू पनि जोखिमयुक्त रहेका छन्। नेपाल सरकारको तर्फबाट रक्षा मन्त्रीज्यूकै नेतृत्वमा त्यहाँ उद्धार, अनुगमन लगायतका कामहरू गरिएको छ। त्यसप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु। विशेष गरेर चाहिँ भौगोलिक हिसाबले अलिकति चाहिँ कमजोर हिमाली क्षेत्र, हिउँ पर्ने क्षेत्र भएको कारणले गर्दाखेरि चाहिँ यो पर्यावरणीय हिसाबले मौसम जुन यो चाहिँ के अरे मनसुनी वर्षा निरन्तर आइराखेको छ र यसले यस्ता खालका ठाउँहरूमा अत्याधिक क्षति हुने भएको कारणले गर्दाखेरि चाहिँ अझै पनि भनाइ के छ भने 47वटा चाहिँ हिमतालको अवस्था चाहिँ जोखिमयुक्त नै छ। यस कुरामा चाहिँ नेपाल सरकारको ध्यान जानु जरुरी हुन्छ र विशेष गरेर चाहिँ अहिले उद्धार र राहतको जे कामहरू भइराखेको छ, यो उद्धार र राहत एउटा पक्ष भयो। अब यसलाई पुनर्निर्माण गर्ने या पुनर्वासको चाहिँ व्यवस्था गर्ने, बस्ती स्थानान्तरणको चाहिँ सुरक्षित ठाउँमा बस्ती व्यवस्थापन गर्ने हो, यो सरकारले यो कुरामा चाहिँ ध्यान दिनुपर्छ र विशेष गरेर चाहिँ यस्ता खालका बाढी, पहिरो र प्राकृतिक प्रकोपबाट हुने दुर्घटना र घटनाहरूप्रति चाहिँ सरकारले बेलैमा पूर्व तयारीको अवस्थामा रहनु जरुरी छ। घटना भइसकेपछि राहत, उद्धार र चाहिँ पुनर्निर्माणका कामलाई व्यवस्थित गर्दै जानु आवश्यक छ। यो कुरामा सरकारको चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु र म त्यहाँ भएको क्षति र पुनर्निर्माणको लागि चाहिँ सरकारले छिट्टै पहल कदमी लियोस् भन्ने कुरा राख्दै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त अभिवादन, नमस्ते।